Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन ब्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोरको खजाना चाहिँ क्रिसा कटेजले सिर्फ 10 केजी अनि कानुङ होटलले पनि सिर्फ 10 केजी अनि सासूको छोरीले बनाउने मासुको अचारको लागि पनि सिर्फ जम्मा जम्मी 50 केजी सिकुटी लिनुको लागि हामी ढुङ्ग्री गएछौँ है। अब बुढिया लोकले चमाचम तरिकाले मासु बेचेको बेचेकै पनि हुनुहुन्छ होइन। आज बबालै छ, बड्का छ। अब ससुराली खलकहरूले बबालै मन पराउनुहुन्छ, दामी चमाचम नै छ है। ओ my God, hello, I love you सेकुडन।
चम्चा होइन त।
चमाचम छ है हजुर, lovely, I love you.
ब्युटिफुल चमाचम Latagada fresh house. I love you.
ल ब्रदर, ल ल ल, बाई बाई ब्रदर।
Bye bye.
ल हाम्रो सेखु डन पनि बबालै छ है, चमाचम नै छ। ल चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोरको मासु चाहिँ बबाल छ, ससुराली खलकहरूलाई एकदम स्पेसल। आमामा यो पनि सोडा हान्दा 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 गरेर ल्याएको। अब हाम्रो डक्टर चाङ मामा यहाँ हुनुहुन्छ। अब मामा जानु पऱ्यो नि त, निम्तो दिनु तपाईँ नै जानु है, म त
होइन, निम्तो त तपाईँले दिन्छ।
निम्तो आउँछ है तपाईँले। मामाले मैले आमामा मुद्दुम लाउँदा लाउँदा
सम्धि ढोक अब गर्नुपर्ने निम्तो आज तपाईँ जानु त्यहाँ निम्तो सुपारी भने पनि पुऱ्याउनु पऱ्यो, सुपारी भने पनि पुऱ्याउनु पर्छ है निम्तो।
पुऱ्याउनु पऱ्यो, पुऱ्याउनु पऱ्यो। अनि हाम्रो मामा पनि के मासु लिन आउनुभएको? कति हौ?
1 केजी।
बबाल छ है आज चाहिँ, बबाल छ, चमाचम छ, दामी छ। लप्सन किराँती चाहिँ कहाँ गएर आएको हो?
त्यसको भत्ता थाप्नु 30 रुपियाँ।
ट्युसन। ए भत्ता दिनु, आमालाई भत्ता थाप्न आयो है लप्सन किराँती पनि। अब अर्को आइपुग्छ फेरि एकछिनमा, भत्तै थाप्न आउँछ।
यो 3-4 हप्ता धेरै हप्ता भएको छैन।
ए को चाहिँ स्वाङमा ज्ञानी हुन थाल्यो क्या हौ, स्वाङमा चाहिँ हौ।
ज्ञानी भइरहेछ यो चाहिँ, ज्ञानी भएन।
अँ लु ल्या लप्सन किराँती, लु जाऊ लु जाऊ जाऊ जाऊ, 20 रुपिस देऊ फिर्ता आमालाई।
ज्ञानी फिर्ता एक ज्ञानी भएको छैन यो।
लु आमा हेर त 20 रुपियाँ पनि ठिक्क रेडी बनाएर लिएको रहेछ। लप्सन किराँती बाठो चाहिँ बाठो क्या। ल बाई बाई बेटा।
मासु लिएर आउनु।
अँ ए लिएर जाऊ, तिमी लिएर जाऊ त सब्जी। साथीहरू अब चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोरको मासु सिर्फ 30 केजी मात्रै पुग्यो है। बुढिया लोकले 30 केजी भन्दा उता पुग्दैन पनि भन्नुभयो। अब 30 केजी मासुको चाहिँ पर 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 चप्पल खोलेर जानु ल, भान्जा यहाँबाट चाहिँ खोल्नु लु, हिँड्नु पर पुऱ्याउनु त।
ल हुन्छ।
30 केजी मासु है। अब त्यतिको मात्रै अब मुद्दा अलिकति यतापट्टि, यता यता अँ यतापट्टि ल्याऊ त, यहाँ राख त, यहाँनिर हो। आमामा के अरे मासु कलर चाहिँ फुल कालो लभली सुपर हिट पप छ साथीहरू है। यो चाहिँ अब जति कालो मासु हो त्यति नै चमाचम बबालै हुन्छ होइन, त्यति नै अब चखिलो मिठो पनि हुन्छ। अब सासूको छोरीले हिजो अब अदुवा घिचायो भने अब आज फेरि आमामा डाइनोसरकै बबालै बनाउनु पऱ्यो नि। गङ्गा किराँती थाहा छ नि होइन,
ओके, दामी बनाउँछु, चमाचम ब्युटिफुल बनाउँछु।
चमाचम ल खसीको जस्तै बनाइदिनु पऱ्यो फेरि।
ल
लप्सन किराँती पनि पुरा मिठो बनाउनुहुन्छ मामुले भन्नु चाहिँ भनेको छ है। ल अब यति भन्दै चाहिँ अब हामी सर र हाँडी घोप्टे टुपी पनि लिनु पनि जानुपर्ने छ।
लेखी काकालाई पठाऊँ क्या, काकालाई पठाउँ क्या भने ग्यास भर्नु।
के गर्नु? ए लु नि त। अँ लेक्स काका खाली हुनुहुन्छ?
खाली हुनुहुन्छ?
लु ग्यास ल्याइदिनु न, जो पैसा देऊ गोजीबाट टक्क दुई थान दिने होइन, 4000 देऊ, दुईवटा देऊ, पठाउ न दुईवटा।
कहाँ पैसा छैन 4000।
कुन ग्यास चाहिँ अरे?
कुन ग्यास हो यहाँ हेर्नुपर्छ।
रिजाल र अर्को छ त्रिशक्ति छ कि, दुईवटा लिएर जानुहोस्।
दुईवटा लानु कि काका, अनि जुन एउटा हुन्छ त्यही ल्याइदिनु न।
ल्याइदिनु न बिचरा गङ्गा किराँतीले अचार बनाउनु पर्ने सिद्धो ग्यास स्यास।
रिजल्ट त छैन, रिजल्ट त अहिले आएको छैन,
हो
अँ त्रिशक्ति त छ होला नि त।
माथि सकिएर त यहाँ श्री शक्ति छ कि।
ती सक्ति पनि छैन, छैन एउटै होला।
हँ अब कास्टिङ हेर न।
रिजालमा
कास्टिङमा म ग्यासको सिलिन्डर पुर्याएको होइन। सबैभन्दा सिलिन्डर अहिले लेटाङमा राम्रो भनेको कुन छ भन्नुहुन्छ भने कोसी र प्रिमा।
प्रिमा, हजुर प्रिमा पनि थियो पहिले साटेर के।
प्रिमा।
24 घन्टा यो ग्यास चाहिँ एकदम हो। अरू ग्यास मलाई डिलरै, मैले नीलकण्ठ दाइलाई त डिलरै बेच भनिदिएको।
है साँच्ची।
छैन, पाउँदैन, हाल्नु सक्दैन।
अब डिलर चाहिँ यो ग्यासको त्यो ट्याङ्की चेन्ज गर्दाखेरि 400 रुपियाँ छाला फर्काइहाल्दो रहेछ फेरि, त्यहाँ पनि
अँ हौ।
होइन, उयो कन्काई र सुविधा र प्रीमा साट्दाखेरि 100 रुपियाँ मात्रै हो।
टेन्सनै छ। कुन कुन चाहिँ?
कन्काई र सुविधा प्रीमा साट्नु पऱ्यो भने 100 रुपियाँ मात्रै हो।
400 भन्नु अरे त गङ्गा किराँतीलाई कि लाटागाडा देखेर भनौ गङ्गा किराँती।
त्यसमा होइन, अस्ति मलाई रिजालको साट्दाखेरि चाहिँ 400 नै मलाई चाहिँ
ए तिमीलाई चाहिँ भनेको,
रिजालको चाहिँ भन्छ, रिजालको
भनेको।
तिमीलाई चाहिँ अब अलिकति मैले लाटागाडा जस्तो देखेर पनि
चाहिँ
अनि 400 नै भन त, अनि उनीहरूले पनि त्यतिमै
होला क्या।
होइन, हो
हो अरे।
400 नि भनौँ।
हौ, त्यहाँ दाइलाई पनि थाहा छ रहेछ त, हो क्या र त?
हो हो, त्यो त 400 नै हो होइन। कन्काई र सुविधा प्रीमासँग साट्नु पऱ्यो भने 100 रुपियाँमा सुमन दाइले साटिदिन्छ।
अब त्यही गर्नु होला नि नि।
अब भनेपछि त अब छालै फर्क्यो त हौ साथीहरू यार। अब ग्यास स्यास छैन, दाउराले बनाऊ न त, टेन्सन नलेऊ, अझै राम्री हुन्छौ तिमी।
हो दाउराले त मामा गरेको गरे त के फेरि चुला बनाइदिएको भए पो नभए भन्नु
ल 17 सिटी हेलिकप्टर लिएर अब चाहिँ हामी 27,000 र मुद्दा मिलाएको हाँडी घोप्टे एकदम वनस्पति घिचेको जिरो फिगर भएको युके आर्मी भिड्ने जस्तो चाहिँ अब हामी हाँडी घोप्टे लिन जाँदैछौँ भने अब उहाँ भाइहरूलाई चाहिँ म हाँडी घोप्टे 17 सिटीमा चढाइवरी चाहिँ म फेरि मासु डेलिभरी गर्नुलाई क्रिसा कटेज र कानुङ होटेललाई पनि डाइनोसर प्लस हाँडी घोप्टेको मासु पुऱ्याउनु जानुपर्छ है।
17 सिटी हेलिकप्टरमा उडाएर लिएर जान्छु बहिनी। अहिले नि जति पनि बिल डल्लै त्यो खर्च गरेर नि सबै प्रीमा बनाउँछु।
अब हामी अनि त्यहाँदेखि फेरि उता फेरि बोलाएको पनि छ होइन, हाँडी घोप्टे लुक्स हान्नुको लागि यो मुद्दा मिल्छ मिल्दैन, अब हाँडी घोप्टे पनि लुक्स हान्दै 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 आइन्छ है।
एउटा रहेछ
दोकानमा जाँदा नि हुन्छ।
ल कमलपुरतिर चाहिँ अब हामी हाँडी घोप्टे लिनुको लागि गटङटङ हाम्रो भाइहरू चाहिँ 17 सिटी हेलिकप्टरमा अगाडि अगाडि जाँदैछ भने म ब्याक गियरबाट चाहिँ पछि पछि हिँड्दैछु होइन। अब सिरान सिरानमै हो हाँडी घोप्टे, बबाल बड्कै छ, चमाचम नै छ, जिरो फिगर भएको क्या, पुरै बबाल हुन्छ त्यस्तोको चाहिँ मासु घिच्नु पनि वनस्पति घिचेको। अलिक तल तल सिधै साम्दै गेट अगाडि चाहिँ अस्ति निकालेको नेरी, अस्ति निकालेको नेरी, ए अस्ति निकालेको नेरी हाँडी घोप्टे। तिमी नभए जिन्दगानी काँडा सरी छ, फेरि पनि আমার केही गुनासो नै छ। चमाचम लभली सुपर हिट पप हाँडी घोप्टे लिने ठाउँ आइपुग्यो है। ल बिस्तारै बिस्तारो बिस्तारो है, बिस्तारो बिस्तारो दाजु। यो स्कुटी यहाँ यहाँ यहाँनिर यहाँनिर ए केटा हौ यहाँनिर। ल गाडी घुमाऊ, गाडी घुमाऊ सर, र गाडी घुमाऊ टक्क यहाँ स्ट्यान्ड लगाऊ।
के घरमा हो?
अलिकति ल ठिक छ। ल ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे म्याच कि म्याच लोड गर्ने बबहरूले होइन, टक्कसँगले अनि लाने। म यहाँ हाँडी घोप्टे देखाइदिन्छु, बबालै छ, वनस्पति घिचेको zero figure lovely super hit pop हुन्छ यस्तो मासु घिच्नु चाहिँ। ल अब केटा हो, ल यहाँनिर छ हाँडी घोप्टे चाहिँ ठिक्क ठिक्कको च्याट च्याट परिगएको। ल ल यहाँ चाहिँ भाइ, यहाँ हेर है भान्जा। ल अँ दुइटै।
दुइटै हो मामा।
अब अलिकति अब महँगो चाहिँ महँगो पऱ्यो, के गर्नु अब लगिदिनु पऱ्यो। बिचरा 10 महिना पुरा भएर 11 महिना भइसक्यो पालेको भाइ भन्नुहुन्छ। त्यहाँ लिएको सुँगुर लिएको डेट पनि रहेछ। यो चाहिँ अलिकति ठुलो, यो पल्लो चाहिँ यो चाहिँ अब सानै हो होइन, र पनि ठिकै छ, गुनासो छैन, उठाइदिनुपर्छ सधैँ ल्याउने। लु भान्जाहरू लिएर जानु ल दुईजनाले। ल अब चाहिँ म चमाचम डेलिभरी गर्नु लागि जान्छु है साथीहरू। म त्यहाँ उठाउनु ल दुईजनाले, ल जाऊ ल। अब हाम्रो यहाँ रोमा बुनुकोमा पनि हाँडी घोप्टो लुक्स हान्नुको लागि बोलाएको थियो। अब मासु पुऱ्याउने क्रममा चाहिँ अब यतैपट्टि हाँडी बाटो, पशुपतिको दर्शन, सिद्राको व्यापार भनेर सर आएको। बुनु चाहिँ छैन, कहाँ मुन्टेछ हाम्रो बहिनी। यहाँ पनि हाँडी घोप्टो चाहिँ कत्रो कत्रो छ त भन्दाखेरि यहाँ पनि सानो सानै पो रहेछ त हौ, त्यति ठुलो त रहेनछ हौ। उता कान्छ सानो सानो रहेछ हौ। यो त जाँते एउटै हुन्छ, धरानतिर लाने खालको रहेछ। यतापट्टि पनि फेरि लगाएको रहेछ। पौरखी त साह्रो पौरखी हो, दुःख चाहिँ गर्ने हो बुनुले। फेरि यतापट्टि पनि दुईवटा टुपिपल जाडोमा खोर भत्काएछ केटीले। पहिले चाहिँ यो खोर यति अल्गो अल्गो थियो, घाम पानी हावा केही नै नछिर्ने थियो। अहिले चाहिँ अलिक घटाएर डाउन बनाएछ। बहिनीसँग फोनमै कुरा पनि गर्नुपर्छ है। अब यति भन्दा चाहिँ अब मासु डेलिभरी गर्नु जाउँ। अब चाहिँ सर सरासर जाउँ है साथीहरू। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु र डाइनोसरको मासु क्रिसा कटेज र कानुङ होटेललाई पनि डेलिभरी गरिसकेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक्स हान्नुको लागि चाहिँ म धोबीमा मुन्टिसकेको छु बुधबारदेखि पश्चिमपट्टि है। अब पहिले पनि यहाँबाट त मुद्दा मिलाएर लगेको, पहिले पनि मैले भ्लग बनाएको थिएँ। सर्पवालले चाहिँ अलिक पातलो बस्तीमा ठग्छ भनेर पनि थम्बनेलमा पनि सर्पको पिक्चर भएको भिडियो पनि छ। हाम्रो यहाँ दाईहरूलाई पनि त्यतिखेर झन्डै झन्डै होइन दाई,
झन्डै फसाइहालेँ नि।
कति मागेको थियो पैसा त?
अनि 50,000 मागेको थियो।
50,000 पैसा मागेको थियो है। दाईहरूलाई झन्डै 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 ठगे पनि तिनीहरूले। मैले पनि आएर यहाँ यताउति गरिदिएपछि मात्रै अनि बिचराहरूलाई नत्र ठगिसक्यो त दाईको, नत्र घडी सडी मोबाइल सोबाइल के के दिए, तँलाई पुण्य हुन्छ, राम्रो हुन्छ, धन आउँछ भनेर फकाइ फुल्याएर यहाँ लट्टाइ पनि सकेको रहेछ दाईहरूलाई होइन। तर म आएर मैले त्यतिखेर जोगाइ पनि दिएको। यहाँबाट चाहिँ सर्प पक्रेर लगे जस्तो गरेर सर्पको थुतना अब भित्रबाट झिकेको मणि कि के भनेको त, मणि कि होइन हनी कि के, मणिको भाइ कि के, हो त्यस्तो झिकेर चाहिँ पुरा बेच्नु खोज्दै रहेछ बाबाहरूलाई है, ठग्नु खोज्दै थियो।
अरे हो मनी अरे के मनी कि के भन्थ्यो।
मैले आएर अलिकति तर्साइदिएपछि चाहिँ तिनीहरू पनि साइड लाग्यो होइन। त्यस्तो खालको सर्पवालहरूलाई चाहिँ अलिकति पातलो बस्ती हुँदै चाहिँ खोजी पनि हिँड्छ होइन। सिधा सिधा मान्छेहरूलाई चाहिँ झुक्क्याउँछ पनि, अलिकति सतर्कता अप्नाउनु पर्यो। हाँडी घोप्टे चाहिँ यही हो दाजु। ल हाँडी घोप्टे, ओहो लेडिज पो रहेछ त होइन, लेडिज कोही खोजेको रहेछ हाँडी घोप्टेनीले फेरि है। मस्त। कति राख्नुभएको छ दाजु?
हिसाब ए तपाईँले भन्नु न त,
अब
तपाईँले भनेर पो भन्नुपर्छ त।
मैले होइन पहिले यो व्यापारीले भन्छ कि अब तपाईँहरू बेच्ने मान्छेले चाहिँ भन्नुहुन्छ, लु भन्नु। पहिले मैले भन्ने होइन, पहिले तपाईँहरूले भन्ने हो। होइन मैले भन्दा पनि तपाईँले भन्नु न। सुँगुर त अब मासु त्यति रहेनछ, पातलो पातलो रहेछ, भालु खुट्टे सुँगुर होइन, पछाडि फिलामा त्यति मासु हुँदैन।
यो भालु खुट्टे हो,
भालु खुट्टे नि यो हेर्नु न बिचरा उसलाई यो उसलाई कस्तो दुखिरहेको छ यो खुट्टा, हेर्नु न यहाँ उभिँदाखेरि पनि।
हेर्मेटिक
खालि चेप्टो हुन्छ खुट्टा,
अनि पछाडि फिला मासु पनि हुँदैन, बिचरा पोही खोजेर मर्नु पनि आँटिसकेको रहेछ हेर। अब यो त फेरि घट्छ पनि ल्वात्तै।
यतैदेखि घट्दैन, यति नै
यो बेड खोजेपछि
वनस्पति हेर त, यस्तो वनस्पति घिचाको चारो घिचाको चाहिँ हाँडी घोप्टेको मासु घिच्नु फेरि चमाचम हुन्छ है साथीहरू।
घट्दैन यहाँदेखि।
फेरि बोसो कम्ती निस्किन्छ, वेट चाहिँ धेरै चढ्छ मासु, कट खुवाएको चाहिँ कम्ती, बोसो यसको हुँदैन। लु भन्नु त कतिसम्म चाहिँ मुद्दा मिलाएर लानु? पहिलो बोनी तपाईँहरूको हातको, अनि तपाईँको बहिनीको पनि कसको पनि छ अरे?
तल बिराजे
कहाँनिर?
तल बिराजे छ हौ भाइ त्यहाँनिर।
बिराजे भनेपछि पारिपट्टि जानु पऱ्यो।
यो खोला अलिक परतिर।
साह्रो पाऱ्यो होइन, यो खोलाको अलिक पर आऊ।
अनि अब म एक्लै त देख्दिनँ।
म जान्छु नि।
ए ल दाजु जानु पऱ्यो, मुद्दा मिलाउनु पऱ्यो जसरी भए पनि। लु यो भन्नु, यो कतिमा मुद्दा मिलाउँ त? लु
तपाईँले पहिला भन्नु न कति किलो हुन्छ यो?
अब मैले के भन्नु, सिङ्गलाङको सुँगुर दुब्लो दुब्लो छ, लेडिज हो होइन। मैले भन्दा पनि तपाईँले चाहिँ भन्नु क्या दिदी, तपाईँले भन्नुहोस् यति दिनु भाइ भनेर भन्नु होइन।
तपाईँले भन्नु न अनि म भन्छु।
अनि म पनि त अनि त्यहाँदेखि अड्कल्छु नि त त्यहाँदेखि।
भाइले पनि नमार्ने, साह्रै नमार्ने, अलिअलि त तपाईँहरूको खानै पर्छ होइन।
अँ हो, अँ घिच्नुपर्छ नि त, घिच्नुको लागि त गर्ने दुःख।
त्यति साह्रो मारेर नलानु,
म पनि भन्दिनँ मारेर त।
बहिनीले पनि दिइहाल्नु मिलाएर।
तपाईँले भन्नु न अनि भन्छु म।
है मेरो दिदी, मैले भन्दा पनि भन्नु नि मेरो दिदी, तपाईँले नै भन्नु। भोलि गएर मैले अब निकै तल भनिदिउँला अहिले होइन, भोलि गएर यो बाटो हिँड्दाखेरि सुन्नु न, यो बाटो हिँड्दाखेरि तपाईँले ढुङ्गाले हानेर खेदाउनु पनि होला, फेरि समस्या पो हुन्छ त।
निकै तल त हुँदैन नि त।
तपाईँले भन्नुहोस् न।
त्यो अर्को भाइले पनि अस्ति हेरेर गएको कि आज आउँछु भन्थ्यो, त्यो साथी आएन र भाइलाई फेरि कल गरेको मैले।
ए अर्को साथीलाई पनि गर्नुभएको त हो।
त्यो साथी आएर पनि हेरिराखेको।
गरेको होइन, आफै आएको क्या।
अर्को साथीले चाहिँ माउहरू लान्छ, उसले चाहिँ अब यत्रो माउ छ भने 8,000 9,000मा लान्छ।
होइन होइन,
हिजो उपल्लो घरको लग्यो, यहाँको चाहिँ सग्रातीमा काट्ने भनेर गएको थियो, सग्रातीको लागि लाने भनेर।
ए लु भन्नु त मेरो दिदी, कतिसम्म चाहिँ मुद्दा मिलाउनु? म यहाँ भोकै पनि छु, भोकले मर्ने बेला भइसक्यो, प्रेसर लो छ कि, यी
अनि
अहिलेसम्म खाना खानु भएको छैन।
पसिना आउनु थालिसक्यो। छैन नि के गर्ने, व्यापारी मान्छे भ्याइँदैन हौ दिदी, कता कता बोलाउँछ, जानै पऱ्यो पुग्नै पऱ्यो भन्नु मात्रै छ नि, एकदम गाह्रो छ नि त हामीलाई पनि। लु
मासु कति हुन्छ भन्नु न त।
मासु मैले भन्दा पनि दिदी तपाईँले भन्नु न मेरो दिदी, खोइ त यो दाम कामै भएन हौ, म यहाँ भन्नु भन्नु भन्छु, तपाईँ मलाई भन्नु भन्नु भन्नुहुन्छ। लु भन्नु फ्याट्ट
फ्याट्ट त म त फेरि धेरै भन्छु नि।
भन्नु न, भन्दा त किन बिग्रिन्छ र होइन।
त्यही त
अब अस्ति तपाईँले सर्फवालाई त झन्डै 50,000 दिइपठाउनु भएको थियो।
दिनुहुन्छ पैसा हुनु पर्यो नि त्यसलाई दिने, आफूलाई त यहाँ कहाँसम्म
त्यसलाई दिने होइन, तपाईँलाई नि यस्तो लट्टाउँछ, तपाईँको यो कानको त्यो मुन्द्री सुन्द्री बुलकी सुलकी सबै लान्छ। तपाईँले दिँदाखेरि पनि तपाईँ वास्तै गर्नुहुन्छ, पछि दिएर उनीहरू गइसकेपछि मात्रै तपाईँलाई छङ्ग हुन्छ एकछिनपछि मात्रै, त्यस्तो पो लट्याउँछ त। हाम्रो दाइलाई वहाँनिर त नेवार हो त दाजु चाहिँ होइन, घाँटीको कानको औँठी पैसा सबै दिएपछि माई खोलामा त्यस्तो भएको उसलाई त्यसरी लट्टाउँछ तिनीहरूले।
त्यसले हुँदो रहेछ।
तपाईँ भन्नुहुन्छ नि भएको भयो भन्नुहुन्छ, तर तपाईँसँग जे जे छ तपाईँ सबै झिकेर दिनुहुन्छ क्या। अनि त्यहाँदेखि 15-20 मिनटपछि मात्रै छङ्ग हुन्छ।
भन न अब त्यहाँदेखि भाइले अब कति अब चित्त बुझ्छ बुझ्दैन, सुनेर त जानु पऱ्यो नि त।
लु भन्नु। हो त।
60 किलो हुन्छ यो, केही हुँदैन।
ल अब सास रोकियो मेरो। ल
अब सासु रोक्यो भन्नुहुन्छ नि,
अब 60 केजी भन्दा त अनि आमा 20 केजी नै माथि भनिदिनु भयो हौ।
हुँदैन। 40 केजी मात्रै हुन्छ र?
20 केजी 40 केजी पनि खोइ, म त यो छोरी लड्की हो कि।
ल त्यत्रो नभन्नु न, 40 काट्छ, 50 पनि काट्छ यसले।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, यो पोइ खोजेको हो कि, सुन्नु, पोइ खोजेको सुँगुर हो होइन। यतिखेर मासु यिनीहरूको हलुका हुन्छ त्यो ब्याउने बेलामा, अनि ब्याएपछि नरम हुन्छ नि, त्यस्तै यिनीहरूको मासु नरम हुन्छ। अब यो त्यस्तो मोटो सुँगुर होइन नि त, मोटो सुँगुर होइन दिदी, मोटो छैन।
मोटो त छैन।
अब झारपात घिचाको सुँगुर, वेट पनि कम्ती नै आउँछ हेर्नु, कटहरू घिचाको, अन्न घिचाको चाहिँ।
त्यो अस्तिको भाइले चाहिँ 45 को चाहिँ दाम दिन्छु भन्ने कुरा गर्नुभएको थियो, तर आएन क्या।
45 चाहिँ दिन्छु भनेको थियो।
ए भनेपछि उसले पनि अलिकति राम्रै दाम चाहिँ लाएर उचालिराखेर गएको रहेछ दिदी। हेर्नु त्यो चाहिँ गर्छ व्यापारीहरूले, त्यस्तो खालको काम चाहिँ गर्छ, तर म चाहिँ त्यसो भन्दिनँ।
व्यापारी
फेरि म चाहिँ के भन्छु भने भोलि आउँछु भन्छु, अथवा सुँगुर सानो भयो मलाई भन्छु, हिँड्छु।
त्यही त, बुझेन भने
तर त्यसरी दाम चढाइदिइराखेर गयो भने चाहिँ मान्छेलाई आश हुन्छ नि त, पाल्नेलाई पनि होइन।
आउँछु भनेर गयो, फेरि आएन र मैले भाइलाई कल गरेको, नभए यो मैले आज काट्नुलाई ठिक गरेको सुँगुर त त्यो भाइले होइन भने त ओर्दी सोर्दी गरेर पनि फेरि त्यो भाइले म आउँछु मिलाएर लान्छु भनेर भन्यो।
आउँछु भनेपछि फल्नाले ए अनि अब आश। हजुर
अनि हिजो फेरि त्यहाँको चाहिँ दुईवटा चाहिँ उठाएर बजार लगेछ, त्यो सानो सानो थियो।
त्यो चाहिँ बजार लाने अरे
ए अँ
यहाँको चाहिँ सग्रातीमा काट्ने लान्छु भनेर भनेको थियो अरे, आजसम्म फेरि खबर गरेन कि, फेरि नम्बर छैन त्यो भाइको।
सानो सानो थियो।
खसी बुच्चाहरू चाहिँ लान्छ उनीहरूले भट्टिया झार्नुको लागि, यत्रो यत्रो चाहिँ लान्छ, यत्रो यत्रो खालकोहरू चाहिँ बेच्न लान्छ उनीहरूले।
सँगैको चाहिँ लगेको।
त्यही पनि अब यो यस्तो खालको चाहिँ यो भुत्ले सुँगुर चाहिँ अलिकति बेच्नु गाह्रो हुन्छ होइन, चिल्लो चिल्लो होइन, त्यस्तो चाहिँ खोज्छ।
के भएको कुन यो सुँगुरहरू यस्तो बोल्दै बोल्दा
जाडो महिनामा पनि हुन्छ यस्तो भुत्ला निस्किन्छ कि, तर खान्की राम्रो हुँदै गएर नि यो भुत्लाहरू सबै झर्छ र चिल्लो हुन्छ सुँगुरहरू। यो सुँगुर पनि मजाको चाहिँ मजाको छ, खुट्टाहरू उसको भालु खुट्टे छैन, टिक्रिक टिक्रिक टेक्ने।
यो मजाको र टिङ्लिङ
हजुर
खुट्टाहरू चाहिँ
टिङ्लिङ
खुट्टाहरू टिक टिक टेक्ने होइन, जगटा मात्रै अलिकति वन मान्छेको जस्तो छ कि।
तर ठिकै हो सुँगुर, यो चाहिँ राम्रै छ। अब अनि यो लाँदा चाहिँ कति दिएर लानुपर्ने मैले भन्नु त दिदी?
कति केजी हुन्छ भन्नु न भनेको त।
अब दाइ लु दा हेर्ने भित्र लु छैन खाने
यो अब यताउति केही नभनौँ, कसले के भन्यो कसो भन्यो होइन, त्यो कुरा आफ्नै ठाउँमा छ दिदी होइन। अब दिनुभयो भने म 18,000 लाएर लगिदिन्छु।
18मा त कहाँ हुन्छ?
1800सम्म भने चाहिँ म लगिदिन्छु दिदी, सिङ्गलाङको सुँगुर है। अब त्यही पनि भुनी त्यतिमा दिनु भयो भने लगिदिन्छु दिदी।
18मा त हुँदैन।
करङै देखिएको छ हेर्नु न, उसको त भुँडीमा ऊ त उयो नै बसिसकेको छ नि, डामै बसिसकेको छ नि, खुम्चेको छाला मात्रै अब बाकुलो हुँदै जान्छ यिनीहरूको क्या, यो हुँदैन।
18मा त कहाँ हुन्छ हौ यत्रो भाइ?
ए दिदी 40 केजी भयो भने कति चाहिँ आउँछ? मैले पनि त घिच्नु पऱ्यो नि दिदी भन्नु त।
40 त बढी हुन्छ नि त, 50 पनि बढी हुन्छ नि लु।
होइन दिदी 40 बढी भन्नुहुन्छ त, भुनी सुँगुर हो कि हामीलाई थाहा हुन्छ नि त।
कहाँको 40 हुन्छ? छिपेको नि त यो, फेरि छिपेको छ। कलिलो भए चाहिँ धेरै नै पस्छ।
मेरो दिदी अनि छिप्पिएको सुँगुर चाहिँ के फलाम जत्तिकै वेट हुन्छ त दिदी भन्नु त।
हुन्छ त अलिक छिपेको।
उसको लेदरै मात्रै बाकुलो हुँदै जाने हो क्या, लेदर चाहिँ बाकुलो हुन्छ, छाला चाहिँ यसको फेरि। अब यो मावै काटिस् कि बाउ नै काटिस् पनि भन्छ मलाई, बुझ्नुभयो?
20,000मा चाहिँ लानु न।
नगर्नु नि दिदी, 20,000 त सक्दिनँ मेरो दिदी।
18मा त कहाँ नपरी मरिगयो नि, त्यत्रो छ वर्ष पनि काटेको सुँगुर, अनि कहाँ हुन्छ
तपाईँलाई मैले मारेर भनेको छुइनँ, वर्ष भन्नुहुन्छ उहाँ तपाईँको 11 महिना बिचरा यस्तो टेबुलको खुट्टामा लेखेको छ, अहिले उठाएर आएको 11 महिना पालेको सुँगुर 27,000मा जोडी बुच्चै बुच्चा लगिदिएँ मैले। त्यो पनि भाइ पाठा साटिदियो, पाठा बेच्ने मान्छेले भनेर भन्यो मलाई क्या, बिचराले हराएको पाठा पनि भेट्टाएर पालेको अरे फेरि।
18मा त।
त्यो त तपाईँले त अब ठिक ठिकै पाउनुभएको एउटा सुँगुरको दाम 18,000।
18मा त हुँदैन
ल त्यतिमा हो भने म लगिदिन्छु। अनि तपाईँको बहिनीको कि दिदी अरे कहाँनिर?
बहिनी, तल
लु छिटो जाउँ, मलाई ढिलो हुन्छ, यहाँ हात खुट्टा काम्न थाल्छ प्रेसरले अहिले हान्यो भने त म कोकिस जस्तो हुन्छु, सक्दिनँ मेरो दिदी।
20मा ल लानु न बस, नलानु के गर्नु?
20मा त म एकदम तपाईँलाई मैले हात जोडेँ होइन, बिन्ती बिसाएँ, हात जोडेँ बिन्ती बिसाएँ होइन, गुनासो नगर्नुहोस्, म आएँ हाँडी घोप्टो हेरिदिएँ तपाईँहरूको है, अब गुनासो नगर्नुहोस्। बहिनीकोमा भयो भने लु जाउँ दाजु हिँड्नु, त्यो बहिनीकोमा हेरिदिन्छु।
खै फोनमा
यो दुब्लो हो क्या दिदी, दुब्लो बलियो भए त म लान्थेँ अलि, अब मासुले तान्ने हो, गौरङ्ग ज्यान मात्रै ठुलो छ हो कि नै भन्नु नि दाजु। अब तपाईँहरू पनि यहाँ काटी खानु नै हुन्छ, कहिलेकाहीँ काट्दाखेरि पनि यसो विचार गर्नु न।
होइन, यो काट्ने आज काट्ने सुँगुर हो कि त्यो भाइले त्यसरी भनेन भने त मैले त यो त आज काट्नुलाई उ गरिसकेको।
अब मान्छेलाई अब काम गर्नेलाई पनि दिनै पऱ्यो, तपाईँहरूले पनि यहाँ काट्दाखेरि 2-4 केजी त पकाएर घिचाउनै पऱ्यो, कुकुरो मुत घिचाउनु पऱ्यो, त्यो सबै कहाँ त्यत्रो पुग्दैन अङ्कल।
तर यो त 55 देखि 60 किलो त छ नि भाइ मासु त। यसको 2 किलो गु जान्छ, अरू सबै यसको पैसा हुन्छ। तपाईँहरूले जिब्रो, कान, मुटु, कलेजो सबै आन्द्रा सबै पैसै हुन्छ।
त्यो त हो, त्यो त बेच्ने नै हो, आन्द्रा पनि हामी बेच्ने नै हो, खुट्टा टाउको पनि सबै, टाउको हड्डी खपर सपर बिक्री हुँदैन, टाउको माथिको भाग बिक्री हुँदैन, तल्लो भाग
त्यही त। अब 20,000 भनेको त 40 किलोको दाममा र पो मागेको त उसले त।
होइन। 40 केजी त भने त मैले यो सुँगुर नि तपाईँले भने जस्तै त्यति पुग्यो भने त 40देखि 42-45 केजी पुग्छ। अहिलेको स्थितिमा त हामीले 2-4 केजी त राख्नु पनि पऱ्यो नि त हौ।
राख्नुपर्छ, तपाईँहरूले पनि राख्नु।
सर्टेज हुँदा पछि हामीले यस्तो सुँगुरलाई नि 22-25 हजारसम्म लानुपर्छ।
तर यो सुँगुर 50, 55, 60 किलो त पुग्छ हौ भाइ यो सुँगुर।
लु है खै दाइ, मैले चाहिँ विश्वास लागेन हौ दाजु।
हो, हामीले पनि काटिराखेको हो नि हौ सुँगुर।
लु अब बुझेँ तपाईँले काटेको अस्ति मैले थापाको यहाँ सुँगुर उठाउँदाखेरि तपाईँले काट्नु भएछ, अनि मैले भने अब मुद्दा मिल्दैन, म आउँदै सत्य है फेरि, अब नलाँदा पनि हुने रहेछ।
हो,
त्यहाँ दाइले एउटा काटिहाल्यो, काटिसकेपछि मुद्दा मिल्दैन, दाइले जति छिनेको छ त्यति नै पैसा माग्छ होला पक्का पनि भन्ने भएको थियो मलाई। तर फेरि तपाईँले कल गरेपछि मात्रै म आएको, यहाँ मासु पुऱ्याउन आउँदाखेरि जाउँ न त हेरिदिउँ भन्ने भएर चाहिँ आएको क्या दाजु। लु तपाईँ र म चाहिँ पहिले उता जाउँ तपाईँको बहिनीकोमा चाहिँ।
त्यहाँ पनि हेर्नु होइन, स्कुटीको गएको
ए
यो चाहिँ के स्यालखोर अरे दाइ?
स्यालको
स्यालखोर। यसमा चाहिँ पऱ्यो भने चाहिँ के के पर्छ?
यो
बादर पर्छ, भण्डारे पर्छ, खिरखिरे पर्छ।
खिरखिरे सबै पर्छ।
खिरखिरे पनि पर्छ है, स्यालै चाहिँ पर्दैन होला।
स्याल पनि पर्छ। यता कुखुरा राख्ने यतै छुट्टै छ।
ए हो रहेछ, जाली छ हो भित्र।
जाली छ नि उता।
ओहो, जालीमा यहाँ कुखुरा राखिदियो, जिउँदै राखिदिनु पऱ्यो है। खोल्नु त हेरौँ।
यहाँ कुखुरा राख्ने यता हो।
आम्मा, ए यहाँ कुखुरा राखिदियो, अनि उनीहरू उताबाट छिर्छ, त्यो छिरेपछि त्यहाँनिर टेकेपछि चाहिँ यो फुत्त
उताबाट छिर्छ। यो खुस्किन्छ अनि यो ढोका थुनिहाल्छ।
ढोका थुन्नेपछि खेल खतम। ओहो, दुम्सीहरू पनि पर्छ होला नि भनेपछि त यस्तोमा त दुम्सी।
त्यो चारो सारो राख्यो भने पर्छ धुम्सीले।
अँ
तुलसीले र के खान्छ र बेलुका?
होइन, दुम्सीहरूले खाने खालको चारो उनीहरूले खाने खालकै राखिदिनु पऱ्यो नि। ठ्याक्क ऊ त टेकेपछि त्यहाँ यहाँ टेकेपछि ठ्याक्क झर्छ होला नि यसको यो।
ऊ त्यो सानो चप्ला छ नि, त्यो चप्ला छुने बित्तिकै यो खस्रकै झरिहाल्छ।
आइडिया चाहिँ हो। यो ठाउँलाई त के पो भन्छ दाइ?
यो बिराजे
यो बिराजे, अघि तपाईँहरूको भएको धोबी।
धोबिया
यहाँ त म आउँछु पहिले पनि आएको हो, तल तल पनि लगेको सुँगुरहरू चाहिँ। अब यो सुँगुर चाहिँ दिदी माउ पाल्ने चाहिँ हुँदैन होइन, सिङ्गलाङको सुँगुर पनि ढाड भाँचेको पनि हो। त्यो तपाईँको हेर्न दिदी, यो माउ पाल्नुको लागि नि उसको थुनहरू हुन्छ नि, यस्तो खालको थुन भएको दुधालु बच्चा उयो हुँदैन, थुन चाहिँ उसको चुच्चो चुच्चो हुनुपर्छ।
मसिनो हुनुपर्ने रहेछ।
त्यो चाहिँ दुधालु पनि हुन्छ, पछि माछा बच्चा पनि मजाले सपार्छ पनि। यो चाहिँ थुनै हराएको चाहिँ हुँदैन,
ल ल ल।
त्यस्तो हुन्छ दिदी।
सुँगुर माउ चाहिँ नहुने नै।
माउ हुँदैन दिदी, माउ हुँदैन। यो त यतैतिर ढुट्याउँदा पनि हुन्छ। लु दाजु हामी जाउँ हौ। ल अब बिराजे पनि आयौँ, दाइसँग हेऱ्यौँ। सुँगुर अलिक पातलो पातलो, कम्मर बारुली, त्यस्तो भएको सुँगुरहरू अलिक अब वेट पनि हुँदैन। ल अब यति भन्दै चाहिँ हामी सर अब चाहिँ ब्याक टु ब्याक लाटागाडा फ्रेस हाउसतिर हामी मोन्टिनु पनि पर्छ है साथीहरू। ल साथीहरू, अब बिहान सिर्फ 27,000 मुद्दा मिलाएको हाँडी घोप्टे, वनस्पति घिचेको हाँडी घोप्टेको अब गोठी चाहिँ कस्तो हुन्छ पनि भन्दै हुनुहुन्थ्यो हजुरहरूले। धेरैले अब गुनासो पनि गरिरहनु भएको थियो होइन, कस्तो चाहिँ हुन्छ त वनस्पति घिचेको अनि कट घिचेको अन्न घिचेको चाहिँ कस्तो खालको हुन्छ भन्नुभएको थियो है। वनस्पति घिचेको अब यहाँनिर ठ्याक्क दुईवटा छ माथि करङहरू होइन, 3 पिसदेखि माथिको करङहरू। यो भनेको चाहिँ तपाईँको अब यसले चाहिँ कट घिचेको हाँडी घोप्टेको बोसोको लेयर हेर्नु होला होइन। यो भनेको 6 महिना पालेको, सिर्फ 6 महिना पालेको हाँडी घोप्टे हो भने यो चाहिँ 11 महिना पालेको सुँगुर वनस्पति घिचेको हाँडी घोप्टे कमलपुर सामुदायिक वनभन्दा अलिकति पश्चिमपट्टिबाट निकालेको, आज बिहान निकालेको टु पिपल हाँडी घोप्टे हो होइन। अब यसको चाहिँ त्यति बोसो हुँदैन, वेट पनि आउँदैन, तर यसको चाहिँ बोसोको लेयर पनि धेरै हेभी हुन्छ। यताबाट म देखाइदिन्छु हजुरहरूलाई बोसोको लेयर वनस्पति घिचेको चाहिँ अब फेरि यस्तो हुन्छ है, बोसोको लेयर कम्ती, मासु घिच्नु मजा चमाचम होइन, तर वेट चाहिँ आउँदैन। हामीलाई बेच्नेलाई चाहिँ त्यति फाइदा हुँदैन, तर घिच्नेलाई चाहिँ एकदम कस्टमरलाई चाहिँ बबालै हुन्छ। यो पनि अब त्यसकै पिसहरू हो। यो चाहिँ मैले अघि बेच्थेँ पनि, यो चाहिँ भिडियो बनाउनु लागि भए पनि यो चाहिँ नबेच्नु है भनेर केटाहरूलाई भनेको थिएँ, त्यो भएर पनि भाइहरूले राखेको रहेछ है। अब कुनको घिच्ने चमाचम, अब वनस्पति घिच्ने कि यता अब कट घिचाएको घिच्ने होइन, चमाचम छ। अब यति भन्दा चाहिँ यहाँ कस्टमरहरू पनि मासु लिनु आउनुभएको छ है। भान्जा लु मासु काटिदिनु काटिदिनु आज कति लु काटिदेऊ काटिदेऊ काटिदेऊ, चमाचम चमाचम काटिदेऊ लु। ए आइसक्नु भएको छ ल ल ल ल ल ल ल ल ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट वनस्पति घिचेको हाँडी घोप्टेको अब मासु पनि हजुरहरूलाई देखाइदिइसकेँ है, कस्तो हुन्छ वनस्पति घिचेको र कट घिचेको कस्तो हुन्छ भन्ने अब भिडियोहरू हामीले देखाइदिइसक्यौँ होइन। अब अहिले सिर्फ 5 पनि बज्न आँट्यो। अब लाटागाडा फ्रेस हाउसबाट हामी फेरि वनस्पति घिचेकै विश्व सुन्दरी चमाचम आइटम लिनुको लागि फेरि हामी राजारानी पनि जाँदैछौँ होइन। मासु पनि डेलिभरी गरिदिनु पर्नेछ। किनारा होटल प्लस कानुङ होटललाई पनि हाम्रो 17 सिटी हेलिकप्टरमा हामी चाहिँ अब गटङटङ जाँदैछौँ। कार्टुन पनि ल्यायो नि त, कार्टुन माथि बाल्कुनीमा बस्नुलाई चाहियो नि त। ए लु लु निकाल नि त, त्यहाँ माथि बसिहाल्यो तिमीहरू।
यहीँ छ हौ दुइटै। कुचो लिएर आउँला।
ए ल अब हामी जाँदैछौँ है। अब यहाँ चाहिँ अब भाइहरू दुईजनालाई छोडेर विदुर किरातिर हाम्रो भान्जा बबलाई छोडेर चाहिँ अब राति हो, अलिक गाह्रो चाहिँ गाह्रै हुन्छ अँध्यारोमा निकाल्नु हाँडी घोप्टेहरू, र पनि अब भाइहरूले पनि त्यहाँ पनि सघाइहाल्छ राजारानीमा है। अब हामी सर र त्यतातिर जाउँ है हाँडी घोप्टे लिनुको लागि साथीहरू।
हुँदो रहेछ नि त साथी।
ल साथीहरू, चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु चाहिँ हाम्रो यता किनारा कटेजलाई पनि डेलिभरी गर्नु आउँदै गर्दा चाहिँ अब मेरो साथी जिग्री जाँतेबाट पनि हो नवीन बब पनि अब ढुङ्ग्रीसँग छ है। नवीनसँग चाहिँ अब हाम्रो विदेशमा हुँदा, ऊ विदेशमा हुँदा चाहिँ गफ भइबस्छ होइन।
हेलो।
जे होस् भेट्नु पाएँ अहिले आज। अस्ति पनि तिमीले भन्नु चाहिँ भनेको रहेछौ,
होइन, तिम्रो फ्रेस हाउसमा आएको थियो लाटागाडामा, भेट्दै भएन, भाइहरू मात्रै थियो।
भेट चाहिँ भएन। मलाई रेवतीले भन्दै थियो भेट छ अरे तपाईँलाई दाइ भन्दै थियो। अब कहाँ ऊ कता हिँडिरहेको होला, भेट्दैन होला, भेटिँदैन, अब समय हुँदैन पहिले जस्तो। अब बिहे नगर्दा भनेको दुनियाँ अर्कै हुन्थ्यो, अब अहिले बिहे गरेपछि दुनियाँ अर्कै हुन्छ।
बिहे नगरेर त राग पटा लाएर कुद्यो होइन।
जस खुसी लाग्यो यार नवीन बब यार, I love you यार।
ल ल ल,
कतारबाट पनि मेरो भ्लगहरू जे होस् धेरैजनाले हेरिदिँदो रहेछ। त्यो भाइको नाम के अरे त उता हुने
के पो त्यो भाइको नामै रबिन कि के छ हौ?
रबिन पोखरेल कि नखेइ त्यस्तै के छ हौ त्यो भाइको नाम होइन।
के छ?
त्यो भाइले पनि जे होस् म दाइ अब तपाईँको बिग फ्यान पनि भन्छ भाइले।
त्यसलाई भेट्छु म,
अब सालमन माछा पठाइदियो पठाइदिएन?
फोन गरेको थिएँ होइन। सालमन झ्याप भएर उतै छुट्यो।
उतै छुट्यो है। सालमन माछा र काजु पिस्ता बदाम चाहिँ पठाइदिन्छु दाइ तपाईँलाई, अब यत्रो दुःख गर्नुहुन्छ भन्थ्यो, केटोले पठाइदिनेछ होइन। अब नेक्स्ट टाइम चाहिँ पठाउने ल भाइ, तिमीले हेर्छौ होला पक्का पनि यो मेरो भ्लग होइन, स्पेसली तिमीलाई डेलिकेट। अर्कोचोटि चाहिँ 10 केजी सालमन माछा प्लस अनि काजु बदाम होइन।
कुन कटेजमा भेट भयो साथी?
यो हाम्रो अहिले किनारा कटेजमा हो।
किनारा है।
ल अब उसले चाहिँ अब हल्का घिचेर जाउँ न भन्दैछ, अब म चाहिँ अब घिच्ने समय पनि छैन, माथि डाँडा चढ्नुपर्ने छ। अब जे भए पनि कतारबाट अब आएको साथी हल्का डढाउनु त पर्थ्यो, तर हाम्रो भाइले चाहिँ 60 ml ढुङ्ग्राइसक्यो है। अब त्यति भयो उसलाई पनि भित्री कोट इनफ हुन्छ। ल ल छुटौँ ल राजा, ल जाने बेलामा भेट न एकपल्ट।
ल ल ल राजा, ल
ल नवीन, ल एकदम दामी छ हाम्रो किनारा कटेज पनि है।
ल, म आउँछु तिम्रै पसलमा आउँछु ल।
हजुरहरू पनि यसो भिजिट गरिदिनु होला, चमाचम ब्युटिफुल नै छ है कटेजहरू, बबाल बबाल। अब यसरी झ्याप झ्याप बसेर घिच्ने ठाउँहरू पनि छ भने अब गर्लफ्रेन्डसँग आएर चट्ट कुनामा बसेर दुनामा घिच्दा पनि हुन्छ है साथीहरू, बब्बाल छ। यता पनि कटेज, यता पनि कटेज है, अगाडिपट्टि काउन्टर, रमाइलो गर्ने ठाउँ पनि छ। जस्तो नाम त्यस्तै ठाउँ पनि छ, बबालै छ। चिसाङ खोलादेखि पारिपट्टि हो होइन, पेट्रोल पम्पदेखि मासतिरपट्टि मात्रै हो। अब फेरि हामी चाहिँ कानुङ होटेललाई पनि हाँडी घोप्टेको मासु सिर्फ 10 केजी डेलिभरी गर्नु जाँदैछ। अनि हामी डाँडा चढ्नुपर्छ। यहाँ ब्याक गियरको डाँडा राजरानी भन्ने तपाईँहरूले थाहा पाइहाल्नुभयो होइन। अब व्यापारी मान्छे समय हुँदैन भनेको बेलामा हिँड्नु पाइँदैन। अहिले चाहिँ हामी दोकान सोकान बन्द गरेर भन्दा पनि भाइहरूलाई छोडेर चाहिँ हामी तिनजना चाहिँ जाँदैछौँ है साथीहरू। अब हामी फलानी बुधबारतिर जाउँ है। अब यो चाहिँ नयाँ बाटो हो राजरानीको होइन। यो बाटो पनि अब गाडी चाहिँ चढ्नु चाहिँ चढ्छ भन्ने खालको कुरा गरेर हेरौँ। अब हाम्रो 17 सिटको हेलिकप्टर चढ्छ चढ्दैन, उकालो चाहिँ एकदम उकालो छ ठाउँ ठाउँमा। उडार त हुँदैन नि होला पक्का पनि, एकदम गाह्रो चाहिँ गाह्रो हुन्छ। रात अब 7 चाहिँ बजे पनि होला पक्का पनि। खै एकछिन एकछिन, खै लाइट मर, लाइटले भ्याएन नि त, लाइटको चार्ज सिद्धियो होला, त्यस्तो हुन्छ बब। अब लाइट बाल्नुपर्छ होइन, चार्ज लगाएर।
ल्याएर त्यहीँ हुँदो रहेछ नि त।
चार्जर पनि छ यता, खै भान्जा यता अलिकति। ए चार्ज पनि भयो होइन। अब टक्क बल्छ भने लाइट बवालै देखिन्छ। बाटो यस्तो छ। अब बबहरू ब्याक गियरमा एकजना अब मोबाइलको लाइट बाल्दै हुनुहुन्छ भने एकजना चाहिँ यतापट्टि बाल्कोनीमा छ केटो, केटोले फेरि 60 ml पनि ढुङ्ग्राइसकेको छ, भित्री कोट लगाइसकेको छ। ल जस हाम्रो 17 सिटले तान्नु चाहिँ तान्छ, जबरजस्त तान्छ जस्तो सुकै उकालोमा पनि। तर यो चाहिँ नयाँ बाटो, त्यही पनि राति हो होइन। ड्राइभ त म राम्रै गर्छु उकालोमा। यताबाट चाहिँ त्यति गाडीहरू ठुलो गाडीहरू कुद्दैन होइन, बाइकहरू चाहिँ कुद्छ यो बाटो। यो चाहिँ राजरानी जाने सर्टकट बाटो पनि हो यो पनि। अब भोलि ढुङ्ग्राउनै पर्छ वनस्पति घिचेको हाँडी घोप्टे, शनिबारको दिनै मुद्दा मिलाएको हाँडी घोप्टे हो होइन। चमाचम छ। आम्मामामामा हेर त, नाक ठोकिने उकालो छ नि त हौ, नाक ठोकिने उकालो चाहिँ लास्टै उकालो, भान्जा पोखिन्छ है।
त्यो पनि भ्लग चाहिँ अलिक ढिलो ढिलो आयो साथीहरू, गुनासो नगर्नु होला होइन। अब ढिलो बिर्सिहालेछु मैले पनि। अब सासूको छोरीले हाँडी घोप्टेको अदुवा बनाएर घिच्नु दिएको त बिर्सेछु, लाउने भिडियो लाउनु बिर्सेछु। यहाँ त भूतहरू पनि निस्किन्छ नि फेरि, थाहा छ? च्यान घारी नै च्यान घारी छ नि केटा हो। अँ च्यान घारी नै च्यान घारी छ यहाँ, तर नडराउ नडराउ, डराउनु पर्दैन। अघि 60 ml हानेको छ नि त, डराउनु पर्दैन, टेन्सन हुँदैन। केटोले बजायो, हानौँ मात्रै भन्नुपर्छ, हुन्छ दाइ भनिहाल्छ केटा, नाइ भन्दैन, झ्वाक्की छ केटो। ए ए बिरामी भएर मान्छे मर्नु न बाँच्नु, छात्नु र छेर्नु सबैजना।
छाट्नु न पार्नु भयो।
सिरे पनि यहीँ
म यतै हो पाहुना।
पाहुना आएकी?
दसैँ सङ्क्रान्ति लागेछ त।
आमामामा, ए सङ्क्रान्ति खिच्न आएकी आमा। हेर त, हेर त, कुकुर मुख टन्ना टन लाएर खिच्दैछ भन्ने पनि मिलेन, एक्सट्रिम खाँदो रहेछ।
सङ्क्रान्ति
के छ मेरो भाइ? आमा ओहो, के हो बाप, पुरै यता तानिँदैछ चमाचम हौ, बेलामै आइयो क्या हौ। ल है, ल ल ल, कोहीले आएको सिरे?
बस्नु भाइ,
कोहीले आएको?
म अस्ति नै आएको।
यतै छौ? खोइ भान्जा कता गयो फेरि?
बोलाउनु।
त्यो पनि आएको छ र?
अँ अर्को भान्जा चाहिँ, अर्को भान्जा चाहिँ, अरू भान्जा त बिरामी छ।
कहाँ गयो?
हजुर अन्नीको अलिक।
हाम्रो चाहिँ निको गयो कि के?
ल साथी र बहिनीहरूको हाउसमा आइपुग्यो हाँडी घोप्टो लिनुको लागि। सङ्क्रान्तिको बबालै हुँदो रहेछ यिनीहरूको यहाँ पार्टी। माइती घर अब मुन्टी सर रहेछ बहिनी सिर्जना पनि है,
हिँड्छु है म।
छक्क पनि पऱ्यौँ। ए हो के छ? आमामामा, भान्जा पनि आएछ।
ओहो, भान्जा कहाँ लुकी बसेको त
अब नभ्याएर क्या आज आएको हामी त। अब अहिले लाने कहाँबाट छिरायो टेम्पो चाहिँ हौ? बाटै छ भाइ। ए लु ल्याऊ ल्याऊ ल्याऊ, ल्याऊ ल्याऊ।
खसी पार्दो रहेछ है आजभोलि। यो म पहिले आएको यार।
भुनीलाई भुनीलाई बनाउँछ नि भाइ। आइज आइज। ए
एकछिन यहाँ कहाँदेखि तान्नु है?
तपाईँ पनि जानु जाऊ तपाईँ
र अहिले त्यहाँ उता तान्नु कि यहाँबाट ठेल्नु?
यहाँबाट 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 दुईजनाले।
उचालिँदैन।
तपाईँ यतापट्टि आउनु ल।
लु त
यता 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 यता।
ए ढोका ढोका, दरवाजा दरवाजा बन्द, दरवाजा।
बन्द गरिहाल। तरिका पुगेपछि कामै रहन्छ।
अँ बबाल बबाल। आमामा ल वनस्पति खिचेकै साथीहरू, वनस्पति खिचेको सिर्फ 8:15 पनि गइसक्यो।
तर अरूले जस्तो दुःख दिएन है।
अँ दिएन दिएन यसले चाहिँ चमाचम छ।
खै त तरिका अस्ति
ल मजाले बाँध त भाइ, जाऊ त सुजनको उतापट्टि।
भाइ यो लु त्यही फेर ल यसलाई अलिअलि
वनस्पति खिचेको प्योर अर्ग्यानिक माल खिच्नु मन छ भने चाहिँ भोलि अब लाटागाडा फ्रेस हाउसमा हे के अरे मुन्टी नै साथीहरू। ल भाइ लु अगाडि कुदाउ, गाडी निकाल अब अगाडि अगाडि झिक, हामी हिँड्दै आउँछौँ यताबाट। आम्मामा यसलाई त ब्याक गियरबाट पनि बाँध्नु पर्छ होला कि?
झन् सजिलो भयो यार।
पर्दैन दाइ, म पछाडि नै बस्छु त।
ढाँट चाहिँ पुरै नमस्ते नै छ है। सिङ्गलाङको आइटम मदर्स जस्तै देखिन्छ। आम्मामा हक्स पनि हेर न पुरै वनस्पति नै छ।
यहाँ चाहिँ क्यामेरा नदेखाउनु।
ल बिस्तारो झिक, बिस्तारो लैजाऊ।
बिस्तारै बिस्तारै
17 सिटी हेलिकप्टर जे होस् तान्छ।
रानी सरै खतरा बनाउँछ है।
आम्मामामामा यार यत्रो टाढो ल्याउँदा त नि गलिँदैन चारो बोकेर आउँदा भाइ।
यहीँ बनाइदिनु पऱ्यो भनेको यहाँ छ नि ठाउँ भ्याएन
अँ ए अब तिमी भनेपछि ती लगिदेऊ न हौ अचारहरू चाहिँ 1-2 केजी चाहिँ भाइ यार।
अब दाइ आउँछ फेरि। अचार
मेरो साथीहरूले नि
अचार लाउने भाँडै छैन।
भाँडा त अनि मासुको अचार टक्र टक्र आधी आधी केजी अँ लगे चाहिँ भन्यो
होइन कि ब्याग क्या लगेज छ त्यो भरिसक्यो क्या। ए बिस्तारै बिस्तारै राँगाको पनि पाउँछ तपाईँकोमा?
पाउँछ नि। राँगाको छ,
राँगाको एकदम दामी पाउँछ।
राँगाको, सुँगुरको, अब कुखुराको लगे पनि भयो, जेको लाँदा पनि छ नि। अब कतार जाँदैछौ नत्र लगिदेऊ भाइ, मेरो साथीहरू मर्नु आँटिसक्यो
भयो दाइ, ओ भरिसक्यो। अब त म अझै ल्याउँदैछु हौ सामान त।
सामानहरू।
अँ साथीहरू
ए ल अब आमैहरूलाई बिदा माग्ने।
त्यही भएर लु धेरै रात
रात त अब के आफ्नै हो, यहीँ तलतिर त हो नि।
यो टर्चले त है धेरै टाढो देख्दो रहेछ।
देख्नु चाहिँ खत्रै बल्दो रहेछ यो टर्च। लु अब जाने बुनु। अब सुँगुर चाहिँ अब अहिले झिक्दाखेरि बनझाक्री बनझाक्री जस्तो पनि देखेँ होइन।
पनि होइन है।
ल अब हेरेर फेरि हेरेर फेरि
नदेखाउनु है यहाँ दाजु, होइन म
त्यो अब
देखाएको त हामीलाई।
वनस्पति घिचाको सुँगुर मिठो चाहिँ मिठो। अब पर्सिको दिन सङ्क्रान्ति, त्यही भएर पनि आज राति नलगी नहुने भएर टाउको पनि दुखिरहेछ मेरो, अलिक साह्रो।
म त नदिनु, अब अरू आउनु भएन न, अब अरूलाई नै पो दिनु पर्यो भन्नु बसिरहेको।
ए अरूलाई सिर्कना पो खान्थ्यौ फेरि तिमीहरूले, सिर्कना यहाँ लेटाङ नगरपालिका छिर्नु पाउँदैन थियो तिमीहरूले फेरि।
त्यहाँ स्कुलमा नानीलाई चाहिँ कसले लिएर त्यहाँ 2 केजी चाहियो नि फेरि।
भइहाल्यो त बाबा। आइ आइ टाउको दुख्यो। लु अब तिमीहरूले माछा बुनु बुनु ल अब छुटौँ ल, जाने ल। माछा साछा घिचायौ, अब धेरै धेरै धन्यवाद। हाम्रो भाइले अब कुकुर मुत पनि घिच्यो, प्योर अर्ग्यानिक होइन, खया बिर्के बोतल भएको, त्यस्तो पाइँदैन पनि।
डाँठोको बिर्को भएको हौ।
ल अब साथीहरू अब यति भन्दै चाहिँ हामी चमाचम तरिकाले अब लेटाङतिर पनि जानुपर्ने हुन्छ होइन। रात धेरै छिपिसक्यो, 7:30, अब लगभग 8 पनि बज्न आँट्यो। अब आजको भ्लग के कस्तो आउँछ मुद्दा मिलाएर लुक्स हानिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम।